म ठ्याक्कै घरबाट हिँड्न लागिरहेको छु। अब आज चाहिँ सङ्गति जान लागिरहेको साथीहरू। ओहो हेलो दाई, गाडी आइसकेको छ हाम्रो दाईले लिएर। हाम्रो सुभाष दाईले चाहिँ गाडी ल्याइसक्नु भएको छ। अब यही गाडीमा चाहिँ चट्टसँगले जाने हो साथीहरू होइन।
हेलो गाइज, तपाईँहरू घर गाउँमा फलेको कोला खाने गर्नुहोला, एकदम अर्ग्यानिक हुन्छ। यहाँ हेर्नुहोस् त, मलाई उहाँ साथीले दिनुभएको, उहाँकै घरको है, एकदम मिठो छ,
है मेरो लागि पनि छ। हजुर।
तर चाखेको छैन, चाख्छु ल, हेरिराख्नु होला। अर्ग्यानिक भयो भने यो बोक्राहरू पनि अलिकति साह्रो हुन्छ। अब यो बाहिर विषादी हालेको दुनियाँ हालेकोहरू चाहिँ बोक्रै शुद्ध पाकिसकेको हुन्छ, त्यसले गर्दाखेरि अलिक खानु पनि मिठास हुँदैन।
ठ्याक्कै
तपाईँले पनि खाइराख्नु भएको होला कोलाहरू। अब हेर्नुहोस् त, म चाख्छु ल। दामी छ, एकदम दामी छ एकदम।
दामी छ नि होइन,
यसमा चाहिँ कुनै त्यो फल जस्तो केही भएको जस्तो त्यस्तो छैन, बोटमै पाएको यो एकदम राम्रो छ।
विषादीहरू केही छैन, बोटमै पाएको।
धन्यवाद हजुरलाई है, हजुरको बारीको कोला खानु पाइयो, एकदम किस्मतवाला म ठान्छु है, हतपत पाइँदैन।
ल हुन्छ, हजुरलाई पनि धन्यवाद। हुन्छ।
त्यो भएर तपाईँहरूले पनि खोजी खोजी खानु होला है कोला, सेहतको लागि धेरै राम्रो, मस्तिष्कको लागि पनि धेरै राम्रो।
कोला हो।
त्यो भएर बुझ्नु होला मिलाएर है। ल
आज चाहिँ बल्ल बल्ल सुभाष दाईको गाडीमा चढ्ने मौका पाइयो साथीहरू होइन। यहाँ हाम्रो सुभाष दाईको गाडी यो चाहिँ एकदम बबाल छ, इलेक्ट्रिक गाडी हो, एकदमै लग्जरिस खालको छ होइन, लग्जरी खालको गाडी छ। उहाँ चाहिँ अहिले ड्राइभ गरिराख्नु भएको छ, हेर्नुहोस् साथीहरू।
बाई, तपाईँले पनि सम्झिनु होला हामीलाई, नबिर्सिनु होला। 10-11 जना
हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला साथीहरू होइन।
छ, जाने रहर छ, कहीँ बिहा बटुको पार्टी सार्टीमा यसो एउटा टुरे बोक्नेहरू पऱ्यो भने पनि हामी सम्झिनु।
हो, यदि तपाईँहरूलाई पनि यस्तो गाडी चाहिएको छ, आवश्यकता छ बिहामा अब पिकनिक जानको लागि होइन, विवाहहरूमा अनि काहीँ टुर जान छ भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। एकदम दाइले सस्तो सुपथ मूल्यमा चाहिँ तपाईँहरूलाई सुरक्षित यात्रा गराउनु हुनेछ। जुनसुकै ठाउँ गए पनि तपाईँलाई उहाँले चाहिँ सुरक्षित साथ ल्याउने लाने गर्नुहुन्छ। फाइनली गाइज अहिले चाहिँ हामी महेन्द्र चोकमा आइसकेका छौँ। हामी चाहिँ यहाँ पास्टर बुवाहरूलाई लिएर चाहिँ अब हामी फेरि माथि फर्किनेछौँ।
हजुर
हजुर हो नि।
कतिवटा ब्याट्री हुन्छ गुरुजी?
खै यसको एक एकवटा।
फाइनल्ली गाइज अहिले चाहिँ हामी हाम्रो चर्चमा आइसकेका छौँ। हामी चाहिँ ओर्लिसक्यौँ।
तिमीहरूका माझमा हुनेछु। आमेन। हामी जति पनि परमेश्वरका छोराछोरी एकजनाको एक मनको भएर जहाँ हामी दुई या तिनजना भेला हुन्छौँ, उहाँ धन्यवाद छ। कोरसद्वारा परमेश्वरलाई महिमा भएको होस्। र यो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिले हामी परमेश्वरसँग अगाडि।
यदि कोही मकहाँ आउँछ र आफ्ना बुवा आमा पत्नी छोरा छोरीलाई दाजु दिदी बहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरा चेला हुन सक्दैन।